मेरा प्रिय भक्तहरू, आज फेरि गीता महाज्ञानको नयाँ अध्याय लिएर उपस्थित भएको छु। आशा छ तपाईहरू खुसी र स्वस्थ हुनुहुन्छ होला। आउनुहोस् आजको अध्यायतर्फ लागौं। आजको हाम्रो अध्याय हो अर्जुन विषाद योग। श्रीमद्भागवत गीताको पहिलो अध्यायलाई अर्जुन विषाद योग भनिन्छ, जसमा 47 श्लोक छन्। यो अध्यायमा धृतराष्ट्रले सञ्जयलाई कुरुक्षेत्र युद्धभूमिको समाचार सोध्छन् र सञ्जयले दुवै पक्षका सेनाहरूको स्थिति तथा शङ्खध्वनि वर्णन गर्छन्। युद्ध सुरु हुनु अघि अर्जुनले कृष्णलाई रथ युद्धभूमिको बीचमा उभ्याउन भन्छन् र जब उनी आफ्ना गुरु, दाजुभाइ, आफन्त र मित्रहरूलाई दुवै पक्षमा युद्धका लागि उभिएको देख्छन्, तब उनको मन मोह, करुणा र दुःखले भरिन्छ। अर्जुन भन्छन् कि आफन्त र गुरुहरूलाई मारेपछि विजय, सुख वा राज्यको के अर्थ हुन्छ र युद्धले कुलधर्म नष्ट भई समाजमा अधर्म बढ्छ। यसरी उनी युद्ध नगर्ने निर्णयमा पुग्छन्, गाण्डीव धनुष छोड्छन् र रथमा निराश भएर बस्छन्। यसरी पहिलो अध्यायमा अर्जुनको मानसिक द्वन्द्व, मोह र दुःखको चित्रण गरिएको छ, जसले जीवनमा कर्तव्य र मोहबीचको सङ्घर्ष प्रकट गर्छ। प्रिय भक्तजन, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो र अर्को भिडियोमा के हेर्न चाहनुहुन्छ? कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचा सहित बिदा माग्छु। खुसी रहनु, स्वस्थ रहनु र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।